कोसेलीहरू हामी हजुरहरूको समक्षमा पस्किन सुरु गरिसकेका छौँ र कोही पनि गीत गाउनु चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने यहाँ आएर हजुरहरूले
एकछिन एडभर्टिजमेन्ट आउँदैछ अनि मैले साउन्ड म्युट गरेको छु र यो गीत म
आज चाहिँ हामी फेरि यहाँ गोर्खा मेला ग्राउन्डमा आएका छौँ र हामी थुप्रो सबैजना भ्लगर्सहरूले आफ्नो प्रकारले भ्लगिङ गरिरहेको छ। यहाँ कति मजाको हेर्नु न, लिङ्गेपिङमा पनि लाइटै लाइट लगाएको रहेछ है। र अहिले मान्छे अलिक कम्ती नै छ, भर्खर त स्टार्ट हुँदैछ होइन। हेर्दै जानुहोस् तपाईँहरूले, यहीँ ग्रुपै छ हाम्रो केटाहरू सबैजना छरपष्ट भएको छ, आफ्नो आफ्नो प्रकारले भ्लगिङ गर्दैछ र जति सक्दो कोसिस गर्छौँ हामी तपाईँहरूलाई आजको भ्लगले अलिक सन्तुष्ट पार्न, किनभने अब गाना बजिरहेको हुन्छ, म्युजिकमा भ्लगिङ गर्नु अलिक अप्ठ्यारो हुन्छ हामीलाई, र पनि हामी तपाईँहरूलाई सन्तुष्टि पार्ने कोसिस चाहिँ गर्दैछौँ। जोडेर बसिदिनुहोस् होला तपाईँहरू है। र आजको भ्लग कस्तो भयो के भयो यसो मन परे सेयर गरिदिनुहोस् होला। चाहिँ आएको हामी यहाँ ग्याङै छ, पछाडि ग्याङै यो भन्नु पर गर्दैछौँ। यहाँ
र तपाईँहरू जो पनि गीत गाउन चाहनुहुन्छ यहाँ आएर आफ्नो गीत प्रस्तुत गर्नु सक्नुहुनेछ।
यो पर चाहिँ गोर्खा घर, यहाँनिर लिङ्गेपिङ।
र अब अर्को एउटा गीत प्रस्तुत गर्नुको निम्ति म यहाँ मञ्चमा सन्तोष तामाङलाई यो मञ्चमा निम्ताइरहेको छु, स्वीकार्नुहोला उहाँको यो प्रस्तुति।
फेरि गीत आउनु आँट्यो, गीत आएपछि फेरि भन्नुहुन्छ है। र खाद्य खानाघरहरू चाहिँ यहाँ छ। के खान चाहनुहुन्छ तपाईँले, यहाँ भेराइटिज आएर खान सक्नुहुन्छ। हामी बाङ्गे बजारमा प्रवेश गर्दैछौँ है। बाङ्गे बजारमा चाहिँ के के पाइन्छ भन्दाखेरि चाहिँ बाङ्गे बजारमा चाहिँ तपाईँहरूले पोलेको मासु है, पोलेको मासु, खसी, कुखुरा, विभिन्न भैँसी, सुँगुर सबै रहेछ यहाँ मासुहरू, पोलेको मासु अनि अलिकति बाङ्गो बाङ्गो हुने पदार्थहरू पनि तपाईँले पाउनुहुन्छ, जुन चाहिँ अर्ग्यानिक घरमै बनाइएको है। यो जायज हो, हामी गोर्खा हौँ र त्यो पनि यहाँ मजाले आनन्द उठाइरहेका देख्यौँ हामीले धेरैले, अनि रमाइलो भएको छ योपालिको हाम्रो गोर्खे मेला। र यहाँनिर चाहिँ अब हाम्रो भाइ बालकुमार भाइ, बाबाजी के हो फुलबाट छ त त ए हो,
र सन्तोष तामाङजीलाई धन्यवाद। र अब हामी फेरि प्रस्तुत गर्न गइरहेको छौँ र यो गीतको पश्चात हामी नृत्यपट्टि लाग्नेछौँ।
ओ यहाँ न बाबाजीको फेरि हल्का। यहाँ चाहिँ आर्ट्स एक्जिबिसन ग्यालरी त्यहाँ हो, अघि मैले बनाउँदै थिएँ, तपाईँहरूले देखिहाल्नु होला बिहानको।
पारम्परिक झलक छ अनि त्यो
र यो चाहिँ अब तपाईँहरूलाई हल्का ब्याक स्टेजबाट देखाउँदैछु म। यहाँ आदित्य र बन्नी यहाँ छ हो, घुम्दैछ। Hello hello hello. यो चाहिँ ब्याक स्टेज है। यहाँ अगाडि चाहिँ जुन चाहिँ घर अहिले तपाईँहरूले एकदमै ट्रेन्डिङ, यहाँनिर सुधीर दाजु
चित्रकला प्रदर्शनी त्यहाँनिर एउटा लाइभ पेन्टिङ भइरहेको छ र त्यो लाइभ पेन्टिङ चाहिँ तपाईँहरूले यो आउँदो गुरुबारको दिनको निम्ति यसको अप्सन हुनेछ।
बिजी हुनुहुन्छ, अहिलेको ट्रेन्डिङ घर क्या अब तपाईँहरूले देख्नुभएको छ, सायद प्रायः सबैले नै ल्याएर फोटोहरू खिचिरहेको छ होला। र यो चाहिँ अहिले हामी अहिले ग्रिन आर्ट ग्यालरीले राख्नु भएको एक्जिबिसन सोमा
देखाउनु भएको छ र पनि म तपाईँलाई
छौँ है।
उहाँलाई निम्त्याउन गइरहेको छु।
र यो चाहिँ त्यो अघि बिहान तपाईँहरूले देखिहाल्नुभयो, ए सम्झना, अघि बिहान तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर नानीहरूले आर्ट्स कम्पिटिसनमा भाग लिएका थिए।
यहाँ तपाईँ गीत सम्झी
र अहिले चाहिँ विभिन्न प्रकारको आर्ट्सहरू तपाईँहरूलाई म यहाँबाट देखाउन चाहन्छु।
राईज्यूलाई र यसपछि यस गीत पश्चात मित टासी शेर्पालाई पनि तयार भएर बसिदिने म निवेदन गर्दछु। र अघि यहाँ सुधीर शेर्पाज्यूले भन्नुभएको जस्तो हाम्रो भीमसेन सोलर हिरोजको ब्यान्डको सदस्यहरू यहाँ छेउछाउमा कतै हुनुहुन्छ भने तपाईँहरूलाई पनि यहाँ मञ्चको नजिकमा आएर बसिदिने अनुरोध गर्दै अबको प्रस्तुतिको निम्ति म सम्झी राईज्यूलाई मञ्चमा निम्त्याउँदैछु।
आर्ट्सहरू हेर्नुहोस्, यहाँ क्या दामी दामी आर्ट्सहरू गरेको छ अब यहाँ टोय ट्रेन है।
त्यसपछि निम टासी शेर्पा तयार भएर बसिदिने निवेदन गर्दछु।
Thank you so much. नमस्ते कालिम्पोङ, कस्तो छ गाउँले?
सबजना भ्लगर्सहरू बिजी छ यहाँ अहिले गर्नुमा। र एउटा पेन्टिङ गर्दो रहेछ, त्यो तपाईँहरूलाई म चाहिँ त्यो पनि देखाउँछु। अनि त्यो चाहिँ म फेसबुकको रिल्सको माध्यमबाट तपाईँहरूलाई देखाउँछु। यहाँ प्रवीण बिजी रहेछ, नमस्ते गर्दै बसिरहेको छु।
सबै नाच्ने होइन? के साह्रो यस्तो सेलाएको यार, सेलाउनु यस्तो गर्नुभन्दा घरमा सिमेन्ट कोरेर मजाले सुत्नु है। Myself Samdi Rai.
यहाँ चाहिँ तपाईँहरूले देखिहाल्नुभयो ट्रेडिसनल ड्रेसेसहरू,
जनजातिमा चाहिँ हाम्रो दाजु हुनुहुन्छ हो, उहाँले चाहिँ मजाले
भुजेलको, तामाङको, मगरको है, सबैजनाको ट्रेडिसनल ड्रेसेसहरू पनि यहाँ रहेछ। यहाँ ट्रेडिसनल इन्स्ट्रुमेन्ट्सहरू पनि मैले देखेको जस्तो लाग्यो।
तपाईँहरूले यो इन्स्ट्रुमेन्टहरू हेर्नुहोस्, यसलाई चाहिँ हामी नौमती बाजा भन्छौँ है। प्रायः प्रायः पौराणिक नेपाली समाजमा है दमाई जनजातिले चाहिँ शुभ अवसरहरूमा चाहिँ यो बाजाहरू बजाउनुहुन्थ्यो र यसमा चाहिँ 9वटा सङ्ख्या यो बाजा ए हजुर ए हुन्छ।
अब ग्रिन आर्ट ग्यालरीको बारेमा है,
र यो जुन चाहिँ आज हाम्रो सांगीतिक प्रस्तुति प्रस्तुतिको क्रममा अब अर्को एउटा गीत प्रस्तुत गर्नको निम्ति म मञ्चमा निम्त्याउन चाहन्छु नकुल भुजेललाई। र नकुल भुजेलको गीत सँगै यस हाम्रो एकजना यो मञ्च भएर आउनु भएको थियो, उहाँले आफ्नो नाम आरआर मात्र भन्नुभएको छ।
यहाँ चाहिँ अब लाइभ पेन्टिङ हुँदैछ हो। भाइले चाहिँ यहाँ लाइभ पेन्टिङ गर्दैछ। यहाँ मोबाइलबाट हेर्दा चाहिँ भाइले चाहिँ फेरि यहाँ माथि मजाले बनाउनु हुँदैछ।
उहाँलाई पनि तयार भएर बसिदिने म निवेदन गर्दछु।
अनुराग दाजु तान्नु सायद नि क्या, अनुराज दालाई यहाँ छोडेनलाई पनि
रुपियाँ भेटेँ आज चाहिँ धेरै दिन पछि हो हामी।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त, अन्त यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
नमस्ते सबैजनालाई।
हेर्नुहोस् त लु, आमा
नाच्नु म त नाच्नै गर्छु कि रमाइलो गर्नु है ल।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
हाम्रो गोर्खे सबैजनाहरू रमाइलो नाच्नुपर्छ है।
फाइनली आजको अब गोर्खे मेलाको तपाईँहरूलाई जति सक्दो कोसिस गरेर हामी कभर गर्ने देखायौँ है। आशा गर्नुहोस् तपाईँहरूले मन पराइदिनु भयो होला। र अन्तमा चाहिँ हामी यहाँनिर यहाँ चिया पसलमा छौँ।
म गोर्खे हुनुको कारणले गर्दा सबैलाई गोर्खे छ।
यहाँ चिया खाएर चाहिँ हामी छुट्टिने। अनुराज दाजु, रेशमा, यहाँ बहिनीहरू, छोडेन, सञ्जय दाजु, यहाँनिर चाहिँ सबै यहाँ केटाहरू सबै छ, ग्रुपै छ है।
म फौजी हो, अनि त्यसको तर्फबाट चाहिँ म जय हिन्द सबैलाई। र गीत गाउन चाहन्छु एउटा महासङ्घको तर्फबाट।
अब हामी यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ र एकपल्ट जानुभन्दा अगाडि फेरि तपाईँहरूलाई हाम्रो यहाँ गोर्खे घरको अलिकति तपाईँहरूलाई दृश्य देखाएर चाहिँ आजको मेरो यो सानो भ्लगलाई है, यो सानो भ्लगलाई चाहिँ म यहीँबाट अन्त गर्न चाहन्छु।
अनि सर्वप्रथम त हाम्रो गोर्खा गौरव प्रस्थानको तर्फलाई उहाँलाई म एउटा धन्यवाद चाहन्छु कि उहाँले यो संस्कृतिलाई बचाउनको लागि यो प्रोग्राम गरिरहनु भएको छ।
र गोर्खे मेला हो र त्यही कारण सम्पूर्णलाई हृदयबाट जय गोर्खा भन्दै
उहाँलाई पनि एउटा धन्यवाद। उहाँको तर्फबाट मैले एउटा इन्सुरेन्स पाएँ र त्यस्तो गाउने मान्छे त होइन र पनि कोसिस गर्छु जिन्दगीमा 2 मिनटको जिन्दगीमा मोरल के छ अनि हाम्रो।
टाटा बाई बाई। अब यहाँ हाम्रो कमान्डो प्रशान्त राणाको गीत सुन्ने मजाले आनन्दित भएर अब हामी चाहिँ चिया खाँदैन तिमीहरू? चिया खाँदैन तिमीहरू? चिया खाँदैन?